हे नाथ त्यो भाग्य ममा उदाओस्, यही जन्ममा वा परजन्ममा होस्। भक्तादिमा एक भएर दास, गर्छु म सेवा प्रभुकै छ आश। हे नाथ यो पतितको अपराध बिर्सी, पक्री लगाम तल खस्न नदेऊ बिन्ती। जो पर्छ दुःख यसमा सपना गराऊ, हे कृष्ण शान्ति रसको सरिता बाऊ। पोल्यो पोल्यो कडा विषय भई भवले मलाई, पाइन आश्रय कतैतिर आए। चर्किरहेछ मनभित्र कठोर घाउ, हे कृष्ण शान्ति रसको सरिता बाऊ। यो देह पोस्कन चित अनेक भारी, खाए प्रभु हृदयमा अधिकै रमाई। लौ के गरौँ म त डुबे अब शीघ्र आऊ, हे कृष्ण शान्ति रसको सरिता बाऊ। ओम यावद् गङ्गे कुरुक्षेत्रे तावता पतिपस्कार रामचन्द्रं भजे भजे। ओम पते पते मात परिपूजकेभ्यं तुमेश्वरी देव चराचरस्य। ओम श्री कृष्ण ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। आज फेरि श्रीमतभागवत महापुराणको बाह्रौँ स्कन्धको, श्रीमतभागवत महापुराणमा 12औँ स्कन्ध हुन्छन्। आज 12औँ स्कन्धको अन्तिम अध्याय भनेको 13औँ अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। आजबाट भागवतको विसर्जन पनि हुन्छ। 2081 साल फागुन 29 गतेबाट सुरु गरेको श्रीमतभागवत महापुराण आज 82 साल चैत्र 1 गते म पूर्ण गर्न गइराखेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमः। नारायण नमो नमः। अब यो श्रीमतभागवत महापुराणको 12औँ स्कन्धको अन्तिम अध्यायमा पाठ पारायण गर्न गइरहेको छु। ओम श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण परमात्मा की जय। श्री हरे नमः। राधे राधे श्याम। सम्पूर्णमा प्रणाम। ओम श्री हरे नमः। अथं त्रयोदशो अध्याय। ओम श्री हरे नमः। सुत उवाच। यं ब्रह्मा बडरुद्र रुद्र मरुत सुन्वन्ति दिव्यै तवै शङ्खपदो कर्मोपनिषदै गायन्त्यं सामगा ध्यानावस्थितवतेन मनसा पश्यन्तिनं योगिनं यस्यन्तं न विनो सुरसुरगणा देवाय तस्मै नमः। पृष्ठे वाद्यं दमन्तरागिर्यं ग्रावं गणडुं नाद्रिशूलं कमण्डाकृते भगवतं श्वासानिलं पान्तु वः। यत् संस्कारं कलानुवर्तनं वसालेन लानि विना संवयं यातायातं मचिन्द्राणां जलनिधेन चापि विश्राम्यति। पुराणसङ्ख्या सम्भोस्तस्यं वाच्या प्रयोजने दानं दानस्यं महात्म्यं पाठादेशं निबोधन दत। ब्रह्मा दशसहस्राणि पाद्यं प्रचोनश्चटे श्रीवैष्णवं त्रयोविंशं विंशं चतुर्विशालं शैवकम्। दशाष्टौ श्रीमद्भागवतं नारदं पञ्चविंशति मार्कण्डं नवबारहं च दशपञ्चं च चतुश्शतं चतुर्दशं भविष्यतस्थानं पञ्चशतानि च दशाष्टौ ब्रह्मवैवर्तं लिङ्गमेकादशैव च चतुर्विंशति बाराहमेकाशितं त्रिसहस्रकदं स्कानन्तं शतं तथा चैकं बावनं दशकृतितं कौमं सप्तदख्यानां मात्यसं ततो चतुर्दश एकानुविंशतो सौपर्ण्यं ब्रह्माण्डं द्वादशैकतो एवं पुराणं सन्दोहचतुर्थम् उदाहतं तत्राष्टं सहस्राशं श्रीमद्भागवतं इष्यते। इदं भगवतां पूर्वं ब्राह्मणे नाभिपङ्कजे स्थितायं भवभेतायं कारुणायं सम्प्रकाशितम्। आदित्यानं ध्यानमानेषु वैराख्यमानं संयुतं हरिलीला कथा वातामृतानं तिन्तर्व तत्सुरं सर्ववेदान्तरमारं यद् ब्रह्म कैवलक्षणं वत्सर्यं द्वितीयं तन्निकटं कैवल्यं प्रयोजनं पौष्टपदं पौणामाशानं यमसिंहानं समन्वितं तथा हिं यो भागवतं स यातिं परमां गतिं। राजन्ते तावन्तयेचिं पुराणादि शतां गणे यावन्नं दृष्टरे साक्षात्तीर्णं समागतं परम्। सर्वदेवान्तरसारं हिं श्रीमद्भागवतमिष्यते तत्र समामृतस्तस्यं नात्र न्यं कञ्चितः। निमगानां यथा गङ्गा देवानामुच्यते यथा वैष्णवानां तथा शम्भो पुराणादामिदं तथा क्षेत्राणां चैवं सर्वेणां यथा काशी हनुमत्तमं तथा पुराणं व्रतानां श्रीमद्भागवतं द्विजा। श्रीमद्भागवतपुराणं मलं यथै दण्डपाणं प्रियं यस्मिनं परमहंसनं मयि सा मलकज्ञानं परं गीयते। तत्र ज्ञानं विराभक्तिसहितं नैश्रमृकृतं तच्छिक्षाणां पृष्ठविचारणपो भक्तयाम्युच्यत नरः। कस्मै येनं विवासेतो यत्मूलं ज्ञानप्रथितं पुरा तदुपीर्णां च नारदायं मनोयं कृष्णाय तदुपीणां योगीन्द्राय तदात्मनाथं भगवतद्रतायं कारुण्यं तत्सुवृतनं विलं विशोकममृतं सत्यं परं धीमहि। नम तस्मै भगवते वासुदेवाय साक्षिणे य इदं कृपया कस्मै वेचं चक्षे मुमुक्षवे। योगीन्द्राय नमस्तस्मै सुखाय ब्रह्मणरूपिणे संसार सर्पदष्टं यो विष्णुरात रातं मुमुचतः। भवे भवे यथाशक्ति पादयो तत्सं जायते यथा कुरुष्यं देवेश नाथस्यं नो यथं प्रभो। नाम सङ्कीर्तनं यस्यं सर्वपापप्रणाशनं प्राणानुदुःखमसमनन्त्यं नमामि हरिपरम्। इति श्रीमद्भागवते महापुराणे द्वादश स्कन्धे स्कन्ध सहस्रयां वैश्रामितो परमात्मस्यानां संहितां द्वादशं स्कन्धे त्रयोदशम् अध्याय। ओं श्री हरे नमः। श्री परमात्मने नमो नारायणाय नमो नमः। श्री कृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति हे कृष्ण हे यादव हे सखेति। श्री कृष्ण परमात्मा के जय। अब श्रीमद्भागवत महापुराणको 12औं स्कन्धको अन्तिम अध्याय 13औं अध्याय। अब श्रीमद्भागवत महापुराण सम्पन्न भएको जानकारी गराउँदछु। सम्पन्न भएकोमा यसको 12औं स्कन्धको अब अन्तिम अध्यायमा समाप्त अध्यायमा म पाठ पारायण सकेर कथामा प्रवेश गर्दैछु। कथामा सुतजीले के भन्नुहुन्छ भन्दाखेरि 12औं स्कन्धको 13औं अध्यायमा सुखदेवजीले के भन्नुहुन्छ भन्दाखेरि सुतजीले ब्रह्मा, वरुण, इन्द्र, रूप र मरुदगण आदि देवताहरू दिव्य स्तोत्रद्वारा जसको स्तुति गरिरहन्छन्, साज सङ्गीतको मर्म बुझ्ने ऋषिमुनिहरू अङ्ग पद क्रमद एवं उपनिषदहरू सहितको वेदद्वारा जसको गुण गाउँदछन्, योगीहरू ध्यानद्वारा निश्चल एवं तल्लीन भएको मनले जसको साक्षात्कार गर्दछन्, तर यति गर्दा देवता दैत्य ईश कसैले पनि जसको वास्तविक स्वरूपलाई पूर्णतया जान्न सकेका छैनन्। म उनै स्वयं प्रकाश परमात्मालाई कोटि कोटि नमस्कार गर्दछु। भगवानले कश्यप स्वरूप धारण गर्दाखेरि जब उहाँको पिठ्युमा ठुलो मन्दराचल पर्वत मदानी झैँ घुम्न लागेको थियो। त्यति बेला मन्दराचलका तिखा तिखा चट्टानको रगड पर्नाले चिलाई मर्न जाँदा उहाँलाई आनन्दले निद्रा लागे जस्तो भएको थियो। उहाँको श्वासको गति पनि अलिकति बढ्न गएको थियो। त्यस श्वासको वायुले गर्दा समुद्रको जलमा जुन धक्का परेको थियो त्यसको संस्कार आजसम्म पनि त्यसमा बाँकी नै छ। आजसम्म पनि समुद्रको त्यही श्वास वायुको वेगको फलस्वरूप ज्वारा भाटाको रूपमा माथि उठ्ने तल खस्ने बन्द भएको छैन। त्यसैले अहिलेसम्म पनि विश्राम पाएको छैन। भगवानको त्यही परम प्रभावशाली श्वास वायुले हजुरहरूको रक्षा गरोस्। हे शौनकाजी, आज म सबै पुराणको श्लोक सङ्ख्या तिनको सम्भार, श्रीमतभागवत पुराणको मुख्य विषय पाठ गर्ने अथवा गराउने प्रयोजन, दान विधि, दान पाठ आदिको महात्म्य, यी सब हजुरहरूलाई भन्दछु, सुन्नुहोस्। ब्रह्म पुराणमा 10,000, पद्म पुराणमा 55,000, विष्णु पुराणमा 23,000, शिव पुराणमा 24,000 श्लोक छन्। श्रीमतभागवत महापुराणमा 18,000, नारद पुराणमा 25,000, मार्कण्डेय पुराणमा 9,000, अग्नि पुराणमा 15,400 श्लोक छन् भने भविष्य पुराणमा 14,500 र ब्रह्म वैवर्त 18,000, लिङ्ग पुराणमा 11,000 श्लोक छन्। वराह पुराणमा 24,000, स्कन्द पुराणमा 81,100 र वामन पुराणमा 10,000 श्लोक छन्। कूर्म पुराणमा 17,000, सत्य पुराणमा 14,000, गरुड पुराणमा 19,000, ब्रह्म पुराणमा 12,000 श्लोक छन्। यस प्रकारसँग माथि कहिएका सम्पूर्ण पुराणको श्लोक सङ्ख्या 4 लाख हुन्छ। यसमा श्रीमद् भागवतको श्लोक सङ्ख्या पहिले भनेअनुसार 18,000 मानिएको छ। सबभन्दा पहिले विष्णु भगवानले आफ्नो नाभि कमलमा बसेका संसार भयदेखि थकायमान भइराखेका ब्रह्मलाई ठुलो करुणा गरेको यो भागवत पुराण भन्नुभएको, ठुलो करुणा गरेर यो भागवत पुराण भन्नुभएको थियो। यस पुराणको आदि अन्त मध्य सर्वत्र वैराग्य उत्पन्न गराउने अनेक कथा छन्। यस पुराणमा भगवानका जति लीला कथा छन् ती अमृत स्वरूप नै छन्। यिनको सेवा गर्नाले सज्जन र देवताहरूको अनादिन्ति र कृतज्ञ हुन्छन्। सारा उपनिषदहरूको सार ब्रह्म र आत्माको एक स्वरूप अद्वितीय अद्वस्तु परम ब्रह्म हो र यसको प्राप्तिले भेटिने कैवल्य मुक्ति नै यस पुराणको मुख्य विषय हो। एक मात्र कैवल्य मोक्ष यसको निर्माणको प्रयोजन हो। जो मानिस भाद्र महिनाको पूर्णिमाको दिन श्रीमद् भागवतलाई सुनको सिंहासनमा राखेर दान गर्दछन् त्यसलाई परम गतिको प्राप्ति हुन्छ। जबसम्म अमृत सागरको श्रीमद् भागवतको श्रवण पवित्र गरिन्न तबसम्म तत्मात्र सत्पुरुषको सभामा अरू अरू पुराणको चर्चाको आदर हुन्छ। यो श्रीमद्भागवत पुराण सम्पूर्ण देवताको सार ठहरिएको छ र यसको अमृत तरह पिएर तृप्त भएको व्यक्ति अरू कुनै पुराणमा शास्त्रमा रमाउँदैनन्। जसरी नदीहरूमा गङ्गा, देवताहरूमा विष्णु, भगवत भक्तहरूमा महादेवजी सर्वश्रेष्ठ छन्, त्यस्तै गरेर सबै पुराणमा यो श्रीमद्भागवत श्रेष्ठ छ। हे शौनकादि ऋषि हो, जसरी सम्पूर्ण पवित्र क्षेत्रमा काशी अच्युतम छ, उत्तम छ, त्यसै गरी पुराणहरूमा श्रीमद्भागवतको आसन सबभन्दा माथि छ। यो श्रीमद्भागवत पुराणको सर्वथा निर्दोष छ। अतएव भगवानका प्यारा भक्त वैष्णवहरूको परम प्रिय छ। यसमा परमहंसहरूलाई प्राप्त हुने अद्वितीय विशुद्ध परम ज्ञानको विषय स्वरूप वर्णन गरिएको छ र यसमा निरन्तर रूप गरी निरूपण गरिएको नैष्कर्म्य अर्थात् कर्म त्याग समेत ज्ञान वैराग्य र भक्तिले युक्त छ।
भक्तिभावसँग यसको श्रवण पाठ मनन गर्ने व्यक्तिले मोक्ष पद प्राप्त गर्ने कुरामा अलिकति पनि सन्देह छैन। सबभन्दा पहिले स्वयं भगवानले यो अतुलित भनेको कसैसित तुलना गर्न नसकिने ज्ञानदीप अर्थात् भगवत तत्त्व ज्ञानको प्रकाशक भागवत ब्रह्मको निम्ति प्रकट गर्नुभएको, ब्राह्मणको निम्ति ब्रह्मको निम्ति प्रकट गर्नुभएको। फेरि उहाँको ब्रह्मको रूपले देवर्षि नारदलाई र नारदको रूपमा कृष्ण द्वैपायन व्यासलाई यसको उपदेश गर्नुभएको छ। फेरि नारायणले नै व्यास रूप योगीराज शुकदेवजीलाई शुकदेव रूपले अत्यन्त करुणा गरेर राजर्षि परीक्षितलाई उपदेश गर्नुभएको। उहाँ भगवान परम शुद्ध एवं माया मोहले रहित हुनुहुन्छ। शोक मृत्यु र उहाँनिर पुग्न सक्दैन। हामी सबै परमात्मा स्वरूप उनै परमेश्वरको ध्यान गर्दछौँ। मोक्ष विलासी ब्रह्मजीलाई जसले अत्यन्त कृपा गरेर यो श्रीमतभागवत ग्रन्थ सुनाउनु भएको थियो, हामी उनै सर्वसाक्षी भगवान वासुदेवलाई नमस्कार गर्दछौँ। जसले श्रीमतभागवत महापुराण सुनाएर संसार सर्पले डसिराखेको राजर्षि परीक्षितलाई आवागमनको भ्रम जालबाट मुक्ति गराइदिनुभयो। हामी उनै योगीराज ब्रह्मस्वरूप श्री शुकदेवजीलाई कोटि कोटि नमस्कार गर्दछौँ। हे देवेश्वर, हे प्रभु, हजुर नै हाम्रो एकमात्र स्वामी हुनुहुन्छ। तसर्थ हामीले बारम्बार जन्म ग्रहण गर्न परे तापनि हजुरको चरण कमलमा हाम्रो अविचल भक्ति रहिरहने र व्यवस्था कृपापूर्वक गरिदिनुहोस्। जसको नाम कीर्तन गर्नाले सम्पूर्ण पाप नाश हुन्छन् र जसको चरण कमलमा गरेको प्रणामले सबै प्रकारको दुःखलाई शान्त गरिदिन्छ। म उनै परम तत्त्व स्वरूप श्रीहरिलाई कोटि कोटि नमस्कार गर्दछु भन्ने सम्म कथा यस अध्यायमा वर्णन गरियो। श्री हरे नमः, श्री परमात्मने नमो, नारायणाय नमो नमः। श्रीमन्नारायण भजमन नारायण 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 नारायण। श्री कृष्ण परमात्मा की जय। 2081 साल फागुन 29 गतेबाट सुरु गरेको श्रीमतभागवत महापुराण आज 2082 साल चैत्र 1 गतेका दिन एकादशीका दिन समाप्त गर्न सफल भएको छु। श्रीमतभागवत महापुराणले सबैको कल्याण गरून्, सबैमा सत्व तत्त्व भाव बचोस् र सबैले युट्युबमा गएर सहयात्री सावित्री सर्च गरेर श्रीमतभागवत महापुराणको सुरुदेखि अन्तिमसम्म श्रवण गर्ने मौका पाउनुहुनेछ। मैले त हजुरहरूलाई श्रवण गरेर सुनाएको छु। हजुरहरू अब हजुरहरूको सुन्ने पालो। अब म श्रीमतभागवत महापुराणबाट लाई विसर्जन गरेर आजबाट बिदा हुन चाहन्छु। जय श्री राधे, जय श्री कृष्ण, राधे राधे श्याम। सम्पूर्णमा प्रणाम।